दर्शकवृन्द, आज म खिचरा महोत्सवमा आइपुगेको छु र आजको यहाँको माहौल म तपाईँलाई देखाउन लागिराखेको छु। र यतिखेर चाहिँ हाम्रो चौधरी ड्रेसमा, चौधरी पहिरनमा सजिएर आउनुभएकी हाम्रा बहिनीसँग म आज फोटो खिचाउन लागिराखेको छु है। डौल बढेन, डौले न, डौले न, डौले डौले। ए दुईजना बस न सँगै, बस न, ल बस त।
होइन, यो बहिनीहरूसँग मेरो एउटा फोटो खिच्देऊ त ल।
पहिला म खिच्छु नि त मामा, ल है। हाम्रो चाहिँ बहिनीसँग पनि म कुराकानी गर्छु। नानीको घर कहाँ
हाम्रो खैरेनी 12 सिसानी।
हो र? अनि जस्तो खिचरा महोत्सवमा बिहान आएर अहिले फर्किनु हो,
नै अब डान्स गर्न आएको हामी।
डान्स गर्यो, अब गर्ने हो?
नै गरेको छैन, बनाउँछ हजुर।
ल, मेरो सागर ढुङ्गाना भ्लग हेर है।
हस्।
यतिखेर चाहिँ म यता खिचरा महोत्सवमा आएर। हेलो हेलो, डौल बढेन, कहो तोर नाम कति बढे? ल, हाम्रो म अलिअलि थारू भाषा चाहिँ बोल्न खोजिराखेको छु तर पनि आइराखेको छैन। हेलो, डौल बढेन, कहाँ नाम तोर? तोर नाम?
तेरो नाम
क्रिस्पी चौधरी।
क्रिस्टी क्रिस्पी, कहाँ घर कहाँ?
क्रिस्पी। देवौली।
देवली। खिचरा महोत्सव एन्दिने आइल बढेन, कहूँ लागि राम्रो लागि बढेन?
एकदम।
म होइन आए थारू भाषा इसकी मिची सिक बढाइन।
लो।
लो लो मिलाइहाल्नु।
मिलाइबाटै।
अनि के छ खिचरा महोत्सव भन्दा पहिला नै आएको थियो, मनपर्छ?
पर्छ आफ्नो, अब आफ्नो कलचर।
कलचर
होइन, त्यही अनि।
हो है। हस्, thank you so much. ल ओ यो या गीत बढेन, थारू गीत जान बढेन, एगो थारू गीत गाए बढेन।
गीत के गीत?
गीत होइन अरे, ट्राई कर बढेन।
आदिवासी थारू हमारे धरती पुत्र तराई के, आदिवासी थारू हमारे धरती पुत्र तराई के।
यतिखेर चाहिँ हामी यहाँ यो ट्याक्कै आइपुगेका छौँ। के के पाइन्छ यहाँ?
500मा, 500को टी सर्ट मात्रै 100मा।
1500, 2000 पर्ने ट्याटु।
पर्सामा रहेको वैष्णव स्विट्समा 20% छुट पाउनुहुनेछ भन्ने कुरा पनि म सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र पक्कै पनि यो दशौं खिचरा महोत्सव तपाईँहरू
यतिखेर चाहिँ म खिचरा महोत्सवमा चाहिँ छु।
हेलो।
नाम के तपाईँको भन्नु त?
My name is Amit Chaudhary.
कहाँ घर?
From Chitwan, Narayanghat.
Sagar Dhungana YouTube channel हेर है।
ए
सागर ढुङ्गाना, सागर ढुङ्गाना छ।
हाम्रो दाइलाई सबैले लाइक सब्सक्राइब गरिदिनु होला र उहाँहरूको राम्रो राम्रो भ्लगहरू आइरहेको छ।
सब्सक्राइब। है। एकदम एकदम बवाल। यहाँ हाम्रो सेलिब्रेटीसँगको भ्लग पनि हुन्छ मेरो, पल शाहदेखि पुरै बवाल बवाल है। यतिखेर मेरो मामा हुन्छ, मामा एकचोटि नजर दे त, ठिक छ नि। ल सबैजनालाई लाइक सेयर है।
सबैले लाइक सेयर फलो गरिदिनु होला।
अब 60,000 त नजिक छु म, 60,000।
दाइ कति रुपियाँ काट्नु?
यतिखेर खिचरा महोत्सवमा म छु साथीहरू। दशौँ खिचरा महोत्सवमा आएर मैले चाहिँ यो भ्लग बनाइराखेको छु। सम्पूर्ण साथीहरूलाई यो भ्लग सेयर गरिदिनु होला र थारू समुदायले मान्दै आएको नयाँ वर्ष माघ 1 गतेको यो सेरोफेरोमा यो 8 गतेसम्म चल्नेछ खिचरा महोत्सव। र खिचरा महोत्सव यो पूर्वी चितवनको खैरहनीमा सञ्चालन भइराखेको छ। र खिचरा महोत्सवमा विविध कला संस्कृति, थारू पहिरन, थारूका विभिन्न किसिमका चाहिँ परिकारहरू, अन्य समुदायका परिकारहरू पनि रहेका छन्। सँगसँगै विशेष त थारू कल्चरहरूलाई मुख्य प्राथमिकतामा राखिएको छ भने अन्य गीत सङ्गीत, अन्य गतिविधिलाई पनि स्थान दिइएको छ। यतिखेर तपाईँले नृत्य देखिरहनु भएको छ। रत्ननगर कला मन्दिरकी कलाकार बहिनीको प्रस्तुति गजबको रहेको छ। निकै सुन्दर प्रस्तुति, लोकलाभको प्रस्तुति तपाईँले चाहिँ देखिरहनु भएको छ। आज मैले विशेष त खिचरा महोत्सवमा आएर चाहिँ यो भिडियोहरू बनाइराखेको छु, यहाँले हेरिरहनु भएको छ। हौ साथीहरू, बेनीको बजार जता माया भन्ने यो गीत होइन सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन। विशेष त रत्ननगर कला मन्दिरले यो नाचेको यो गीतमा नाचिराखेको छ, आफ्नो भनौँ न डान्स प्रस्तुत गरिराखेको छ। र खिचरा महोत्सवको हरेक दिन हरेक पल चाहिँ रत्ननगर कला मन्दिरले साथ दिइराखेको छ। विशेष त धेरै मेला महोत्सवमा रत्ननगर कला मन्दिरको नृत्य हामीले हेर्न सक्छौँ। खिचरा महोत्सवमा चाहिँ रत्ननगर कला मन्दिरको यो गजबको प्रस्तुति तपाईँले देखिरहनु भएको छ। विभिन्न किसिमका नृत्य गर्न सिपालु छन् यहाँका कलाकार साथीहरू। हरेक विधा भनौँ न नृत्यको पनि लोकनृत्य, आधुनिक होइन, मोडर्न, हरेक भनौँ न विभिन्न जनजातिका गीतहरू, धेरै गीतहरूमा चाहिँ कुशल नृत्य चाहिँ प्रस्तुत गरिराखेका छन् रत्ननगर कला मन्दिरका साथीहरू। आज विशेष त मैले खिचरा महोत्सवकै सेरोफेरोमा रहेर चाहिँ यो भिडियो बनाइराखेको छु। यहाँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यहाँको मायाको कारणबाट नै हामी अघि बढ्नेछौँ र छिट्टै हामी 100K subscriber gain गर्ने छौँ, त्यो आशा त्यो विश्वास मैले लिइराखेको छु। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मलाई कमेन्ट गर्नुहोला। निरन्तर हामी विभिन्न गतिविधि सहितको भिडियोहरू चाहिँ ल्याइराखेका छौँ। यहाँले मन पराइदिनु भएको छ, खुसी लागिरहेको छ। विशेष त चितवनमा भएका विभिन्न किसिमका गतिविधिलाई पनि मैले समेटेको छु। यहाँले चाहिँ मन पराइदिनु भएको छ हाम्रा भिडियोलाई। साथीहरू, आज विशेष त म खिचरा महोत्सवमा गएर त्यहाँको चाहिँ भनौँ न त्यहाँको विभिन्न किसिमका माहौल गतिविधिहरू चाहिँ प्रस्तुत गरिसकेको छु। र यतिखेर भने म भनौँ न आजको यो भिडियो चाहिँ इन्ड गर्न लागिराखेको छु। आजको यो भिडियोबाट चाहिँ म छुटिन्छु है। नेक्स्ट भिडियो लिएर म आउनेछु। निरन्तर यहाँहरू माझ म रहनेछु र ब्याक टु ब्याक भिडियोहरू लिएर आउनेछु। हामीसँगै रहनुहोला भन्दै आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।